नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Looking for the best place to shape your future? Little Angel Secondary School Plus 2 announces admissions open for grade 11 Science and Management.
भविष्य निर्माणको पहिलो खुड्किलो Little Angels Secondary School Plus 2 मा कक्षा 11 मा साइन्स र म्यानेजमेन्ट संकायमा भर्ना खुल्ला छ।
Smart classrooms, well-equipped hostels and flexible morning and day shifts.
Smart कक्षा, सुविधा सम्पन्न होस्टल र बिहान तथा दिउँसोको shift.
Some choices are life-changing. Choose LA Plus 2, where excellence begins. Hattiban, Lalitpur, 015912721. Visit las.edu.np.
Visit visa प्रकरणमा असन्तुष्टि जनाउँदै डेढ महिनादेखि संसद अवरुद्ध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारले व्यवस्था गर्दै आइरहेको छ। भिजिट भिसामा गृहमन्त्री रमेश लेखक जोडिएको र उनीमाथि छानबिन हुनुपर्ने माग गर्दै रासोपा र राप्रपाले संसद अवरुद्ध गर्दै आइरहेको भए पनि उनीहरूलाई सरकारले सहमतिमा ल्याउन सकेको छैन। डेढ महिनादेखि रासोपा र राप्रपाले संसद बहिष्कार गर्ने र सरकारले कुनै वास्ता नगर्ने क्रम चलिरहेको छ। सभामुख देवराज घिमिरेले पनि प्रतिपक्षी दुई दलको बहिष्कारमा समेत निरन्तर संसद चलाइरहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आज संसद बैठकमा बोल्दै संसदका दुई महत्त्वपूर्ण राजनीतिक पार्टीले कुरा उठाइराख्दा जबरजस्त संसद चलाउने प्रयास संसदीय इतिहासमै कालो दिन रहेको बताए। उनले यो सरकारको अकर्मण्यता मात्रै नभएको बरु सभामुख देवराज घिमिरेको कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि रहेको बताए। सभामुख घिमिरेले रासोपा र राप्रपालाई संसदको प्रक्रियामा फर्काउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रणालीमा देखिएको व्यतिथिलाई केवल प्रशासनिक कमजोरीका रूपमा नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषयका रूपमा लिनुपर्ने बताएका छन्। आज संसद बैठकमा बोल्दै भिजिट भिसाको समस्या लामो समयदेखि चल्दै आएको जनाउँदै यसमा अन्तर्राष्ट्रिय संलग्नता रहेको उनले आशंका व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बिमामा पुनर्विचार गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा त्रिवी शिक्षण अस्पतालको 43औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले स्वास्थ्य बिमाको सम्बन्धमा केही थपघट गर्न जरुरी रहेको बताएका हुन्। उनले सरकारले यसबारेमा सोचिरहेको पनि जानकारी गराए। स्वास्थ्य बिमामा कतिपय ठाउँहरूमा छलछाम हुने गरेको भन्दै उनले त्यसलाई रोक्नुपर्ने बताएका छन्। सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। आज काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा थापाले आफूले गल्ती गरेको होइन भन्ने आँट समेत मन्त्रीले नदेखाएको भन्दै तत्काल बर्खास्त गर्न प्रधानमन्त्री केपी ओली समक्ष माग गरेका हुन्। मन्त्री गुप्तालाई पदबाट निकालेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने थापाको धारणा रहेको छ। हाल देशभर लगातारको वर्षासँगै बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपदका घटनाहरू तीव्र रूपमा बढिरहेको सन्दर्भमा रासोपाले एक विज्ञप्ति जारी गर्दै विपद पूर्व तयारी र राहत उद्धारमा तत्काल सक्रियता देखाउन माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विज्ञप्ति जारी गर्दै विपद पूर्व तयारीमा लाग्न सरकारलाई आग्रह गरेका हुन्। सुनसरीको हरिनगर गाउँपालिका 6 घुस्कीमा गैराती गोली प्रहारबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हरिनगर 6 की 17 वर्षीय किशोरी अर्चना खातुन रहेको प्रहरीले जानकारी गराएको छ। घरेलु विवाद हुँदा भारत अररिया घर भएका 25 वर्षीय आजज मियाले गोली प्रहार गरेको जनाइएको छ। गोली प्रहारबाट अर्चनाको घटनास्थलमै मृत्यु भएको थियो। दाङको बबै नदीमा पौडी खेल्ने क्रममा डुबेर दुई किशोरको मृत्यु भएको छ। दाङको पश्चिमी क्षेत्र बबै गाउँपालिकाको बबै नदीमा डुबेर दुईजनाको मृत्यु भएको हो। आज केही युवा बबै नदीमा पौडी खेल्ने भनेर गएका थिए। नदीमा डुबेर ज्यान गुमाउनेहरूमा तुलसीपुर 7 का 17 वर्षीय विधान केसी र तुलसीपुर 6 का 18 वर्षीय कुशल बुढामगर रहेका छन्। यस्तै बाजुराको बुढीगङ्गा नगरपालिका स्थित बुढीगङ्गा नदीले बगाउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीगङ्गा नगरपालिका 2 ताप्राका 37 वर्षीय लोकबहादुर बुढा थापा रहेको प्रहरीले जानकारी गराएको छ। नदी तटीय क्षेत्रमा बस्ती जोगाउन बाँकेमा नयाँ प्रविधिको प्रयोग गरेर आपतकालीन तटबन्ध निर्माण सुरु गरिएको छ। राप्ती नदीको बाढीबाट बस्ती जोगाउन बेम्बो पाइलिङ र आरसिसी पर्कुपाइन प्रविधिबाट आपतकालीन तटबन्ध निर्माण गरिएको हो। पछिल्लो समय रौतहटको वन जङ्गलको निगरानी गर्न ड्रोनको प्रयोग गर्न थालिएको छ। डिभिजन वन कार्यालय रौतहट अन्तर्गत जङ्गल सहिया सब डिभिजन वन कार्यालय जङ्गल सहियाले चोरी तस्करी नियन्त्रण गर्नका लागि हिजो आज ड्रोन प्रयोग गर्न थालेको हो। विगत 3 महिनादेखि सो क्षेत्रको वन जङ्गल ड्रोनबाट निगरानी गरिँदै आएको छ। र आज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 25.09 अङ्कले घटेर 2725.71 अङ्कमा बन्द भएको छ।
Looking for the best place to shape your future? Little Angel Secondary School Plus 2 announces admissions open for grade 11 Science and Management.
भविष्य निर्माणको पहिलो खुड्किलो Little Angels Secondary School Plus 2मा कक्षा 11मा साइन्स र म्यानेजमेन्ट संकायमा भर्ना खुल्ला छ।
Smart classrooms, well-equipped hostels, and flexible morning and day shifts.
Smart कक्षा, सुविधा सम्पन्न होस्टल र बिहान तथा दिउँसोको shift.
Some choices are life-changing. Choose LA Plus 2, where excellence begins. Hattiban, Lalitpur, 015912721. Visit las.edu.np.
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।